एउटा सबभन्दा धेरै पीडा, सबभन्दा धेरै दुःखको कुरा यो रोगमा चाहिँ म अहिलेसम्म बिरामी भएदेखि अहिलेसम्म राति कहिले सुत्न पाएको छैन, कहिल्यै सुत्न सकिन्न राति। यसै गरी बस्ने बेडमा बसेर रात कटाउने हो। राति सुत्दाखेरि चाहिँ मेन समस्या चाहिँ शरीरको सबै पानीहरू चाहिँ फोक्सोमा आउँछ। एकछिन मात्रै पल्टियो भने पनि सास बन्द भइहाल्छ, ब्लक हुन्छ, इमिडिएट जति बेला जहिले पनि मृत्यु हुनसक्छ। धेरै कुरा गर्दा कैयौँ पीडाहरू पोखिएर आउँछन्, कैयौँ वेदनाहरू छचल्किएर आउँछन् होइन। अहिले पनि डायलासिसमा बसिरहँदाखेरि हरेक पटक आँसु नझरेको कुनै पनि डायलासिस हुँदैन, त्यति धेरै पीडा हुन्छ। मैले अघि पनि भने हरेक रात जब सुतिन्न, कल्पना गर्नु सन्नाटा छाएको हुन्छ, संसार सुतेको हुन्छ, संसारका सब मान्छे सुतेका हुन्छन्, म त्यो रात बिउजेर के कल्पना गर्छु होला, मेरा मनमा कति इस्युजहरू खेल्छन् होला, आँसुहरू कति बग्छन् होला होइन। 16 वर्षको पत्रकारिता गराएको मेरो इतिहासमा मैले इन्भेस्टिगेसन गरेर राखेका धेरै तथ्यहरू छन्, जो तथ्यहरू म रहिनँ भने रहनेवाला छैनन्, बाहिर आउँदैनन्। धेरै मान्छेका करतुतहरू, धेरै मान्छेले गरेका गलतहरू, समाजका धेरै पीडाहरू ती त्यत्तिकै रहनेछन्। अहिले पनि मैले लेखेका थुप्रो सुदूरपश्चिममा छाउपडीको समस्या छ, कैयौँ इस्युहरू फ्रन्ट लाइनमा लेखेको छु है।
हजुर।
ती त्यस्ता कुराहरूलाई चाहिँ बागडोर बनेर सम्हाल्नका लागि र नेतृत्व तहमा पुर्याउनका लागि पनि म बाँच्नुपर्छ भन्ने मलाई लाग्छ। अब यही बिचमा मलाई सम्झना छ, थुप्रै वरिष्ठ साथीहरूले, पत्रकारहरूले नै ज्यान गुमाए, कतिको खोलाले बगेर ज्यान गयो, कोरोनाले कैयौँको मृत्यु भयो होइन, अनेक कारणले धेरैले ज्यान गुमाए। त्यही मध्येको म एकजना मान्छेको मृत्यु हुँदाखेरि पनि धेरै फरक त पर्दैन, तर मलाई लागेको के हो भने मेरो परिवारको लागि, मेरो घरको लागि मात्रै भन्दा पनि यो समाजका लागि मैले गरिरहेका कामहरू जे अधुरा छन् त्यो पुरा नगरेरै मैले बिदा लिएँ भने, मैले त्यो कामहरू पुरा गर्न सकिनँ भने वास्तवमा धेरै क्षति हुनेछ। त्यसैका लागि पनि म बाँच्नुपर्छ। अब अहिले चाहिँ खासमा कस्तो धेरै नाजुक अवस्था भइदियो भने नि, म पहिला जे लाइफ जिइरहेको थिएँ, जे मेरो अवस्था थियो, सामाजिक दृष्टिकोणले, समाजको एउटा अगुवाका दृष्टिकोणले जसरी म कुद्दै थिएँ, जहाँ मेरा पाइलाहरूलाई चाहिँ मैले सोकेसमा राखिएका धेरै सपनाहरूलाई उदाङ्गो पारेर कहाँ पुर्याउनु पर्ने ती धेरै कुराहरू दूर दराजमा गएर बसेर गर्थेँ भने अहिले मेरो आफ्नै अवस्था एकदम धेरै नाजुक छ।
आफू आफै अरूको सहयोग गरेर हिँडिराख्ने मान्छे होइन, रिपोर्टिङ।
हो, अहिले अब यहाँ बसिरहेको ठाउँमा पनि म ससुरालीहरूको अनि मेरो आफ्नै दिदी हुनुहुन्छ, माइलो दिदी, उहाँहरूको सहारामा बस्छु होइन।
जति पनि हामीलाई अहिले हेरेर बसिरहनु भएको छ, संसारभरि छरिएर रहनुभएका मनका धनीले यस्तो युवा जो देशको लागि केही गर्छु भनिरहेछ, उहाँको एउटा बाँच्ने चाहना छ, त्यो चाहनामा हामी एउटा इट्टा थपिदिउँ र आफ्नो तर्फबाट सकेको सहयोग गरौँ।
मैले कैयौँ धेरै पुछ्न पर्ने आँसुहरू अहिले पनि बगिरहेका छन् दुर्गमतिर। मैले लेख्न पर्ने कथाहरू अहिले पनि अधुरा भएर बसिरहेका छन्। मैले रिपोर्टिङ गरेर राखेका मेरा कैयौँ दर्जनौँ इस्युजहरू त्यो डायरीमा थन्किएर बसेका छन् होइन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा माध्यम मात्रै बनेर यहाँ आएको हो। यो पठाउने आफ्नो पसिनाको कमाइ पठाएर उहाँको स्वास्थ्यको निमित्त यसरी सेवा गरिदिनु हुने सबैजनालाई फेरि पनि धन्यवाद। विशेष गरी बलराम दाई, तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, ह्यान्डओभर गरिदिनुहोस्। नमस्कार आदरणीय दर्शकवृन्दहरू, म निशान सुलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र यहाँहरूले हाम्रो क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौला र पत्रकार धुर्ब विशी। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला ज्वाला म्यामबाट सुरु गर्न चाहेँ, हामी के सिलसिलामा चाहिँ यहाँ आएका छौँ, थोरै भनिदिनुहोस् त दर्शकहरूलाई।
हजुर, सर्वप्रथम त नमस्कार। आज चाहिँ हाम्रो सामु बसिरहनु भएको एकजना होनहार युवा पत्रकार, जो विगत धेरै लामो समयदेखि नयाँ पत्रिका लगायत नेपालका चर्चित ठुला मिडियाहरूमा काम गरिरहनु भएको थियो। उहाँ अछाममा बसेर पत्रकारिता गर्नुहुन्थ्यो।
हजुर।
त्यसै सिलसिलामा चाहिँ काम गर्दै जाँदाखेरि उहाँको चाहिँ मृगौलामा समस्या देखा पर्यो आजभन्दा एक वर्ष अगाडि होइन। अनि त्यसपछि अब डायलिसिस गर्ने क्रममै अब धेरै खर्चहरू पनि भएको र अहिले चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति आएको भएर अलिकति उहाँलाई समस्या रहेछ। अनि हामी जस्तै एउटा युवा जो देशको लागि पत्रकारिता गर्नुहुन्छ, जो सुदूरपश्चिममा बसेर सुदूरपश्चिमका दुःख पीडाहरू, त्यहाँका महिलाका समस्याहरू, त्यहाँका ग्रामीण जीवनका दुःखहरूलाई चाहिँ नि काठमाडौँको सिंहदरबार र बालुवाटारसम्म पुर्याउने अनि जनताका घर घरमा पुर्याउने काम गर्ने एउटा युवा जो एउटा हाम्रै उमेर समूहको देशको लागि केही गर्छु भनेर लागेको युवा पत्रकारलाई चाहिँ यसरी किडनीको समस्या परेको कुरा चाहिँ विभिन्न सामाजिक सञ्जालको माध्यमबाट थाहा पाएर अनि मेरो एकजना मित्र हुनुहुन्छ लोकसरी कुँवरज्यू, उहाँले पनि मलाई भन्नुभएको थियो। अनि के रहेछ त भनेर मैले सत्य तथ्य बुझ्ने प्रयास उहाँसँगै गर्दाखेरि उहाँ चाहिँ एकदमै समस्यामा हुनुहुँदो रहेछ होइन।
हजुर हजुर। ध्रुवजी, कति समय भयो तपाईँ बिरामी अस्वस्थ हुनुभएको समय चाहिँ कति भयो?
हजुर, सबभन्दा पहिला त सबैलाई मेरो हार्दिक नमस्कार। मेरो नाम चाहिँ ध्रुव विसी छेत्री हो।
हजुर।
म उमेरले 32 वर्ष भयो अहिले। मेरो घर सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को ढकारी गाउँपालिकाको वडा नम्बर 6 ढुङ्गा चल्ना भन्ने ठाउँमा पर्छ।
हजुर
र मेरो बेस चाहिँ म सानैदेखि नेपालगञ्जमा बसेर पत्रकारिता गरेँ र म अछाम फर्केर पत्रकारिता गर्न थालेको अहिले 9 वर्ष जति भयो।
हजुर हजुर।
यो बिचमा चाहिँ अब धेरै खालका आरोह अवरोहहरू पार गर्ने सिलसिलामा एक्कासी मलाई चाहिँ किडनी सम्बन्धी समस्या आयो।
हजुर
गएको 2077 सालको असाढ 13 गते मैले मेरो यो जे समस्या आयो त्यो समस्या चाहिँ अछामको बयलपाटा अस्पतालमा चेकअप गराएपछि थाहा पाएको थिएँ।
हजुर।
मलाई सबभन्दा पहिला चाहिँ सुरुमा मेरो ब्लड प्रेसर हाई छ भन्ने कुरा थाहा थिएन।
हजुर
जहिले पनि नर्मल हुने, कामको सिलसिलामा दगुरिरहने, हिँड्ने, अब एकजना व्यावसायिक पत्रकारका हिसाबले, हजुर, व्यावसायिक पत्रकारका हिसाबले अब भनौँ न विकट बस्तीका एकदम अथाह धेरै समस्याहरू बोकेर रिपोर्टिङ गरेर बोल्नुपर्ने र विकट बस्तीका अनेकन समस्याहरू लेख्न पर्ने त्यो खालको बाध्यता मेरो आफ्नो कर्म त्यो थियो।
हजुर। फेरि पत्रकारिता गर्ने क्रममा फेरि एउटा खानाको टाइम पनि हुँदैन होइन, बाहिर रिपोर्टिङमा हिँड्दा। हजुर।
र त्यो गर्ने सिलसिलामा चाहिँ 12 गते बेलुकी असाढको म एकदम राम्रो फिल्डमा गएर आएर सुतेको मान्छे बिहान बिउजिँदा मेरो मुख पुरै स्वेलिङ भएको थियो, खुट्टाहरू यत्रो ठुल्ठुलो भएको थियो एकै रातमा।
हजुर।
अनि त्यसपछि हजुर केही पनि लक्षण थिएन, हजुर केही पनि थिएन।
त्योभन्दा पहिला केही पनि लक्षण थिएन? हजुर
अनि के भयो भनेर एक्कासी चेक गराउन जाँदाखेरि चाहिँ डक्टरले अल्ट्रासाउन्ड गर्नुभयो त्यहाँ बयलपाटा अस्पतालमा।
हजुर।
त्यति बेला डक्टर विकास गौचन भन्ने उहाँ पनि मेरो साथी हो। उहाँले सिधै तपाईँको दुइटै मृगौला ड्यामेज छ, काठमाडौँमा रिफर गर्छु, राम्रो नेफ्रो कहाँ जानुहोस् भनेर उहाँले रेफर गरिदिनु भयो। त्यति बेला एकदम धेरै कडा लकडाउन, कोरोनाको असाध्यै ठुलो महामारी थियो। अनि त्यहाँबाट म काठमाडौँ आएँ। काठमाडौँ आएपछि वीर अस्पतालमा इमर्जेन्सी भर्ना हुनु पऱ्यो मैले। र वीर अस्पतालमा भर्ना हुँदाखेरि 9 दिनसम्म मेरो होस थिएन।
हजुर।
मलाई 9 दिन के भयो I don't know, मलाई केही पनि थाहा छैन। 9 दिनको बेलुकी होस आयो। त्यसपछि म हिँड्न सक्ने, उठ्न सक्ने आफै त्यो अवस्था थिएन, अरूको सहारामा हिँड्न पर्ने, व्हिल चेयरमा गुड्न पर्ने त्यो खालको तरिकाले उपचारहरू गरेँ। र लगत्तै मेरो यहाँ अहिले पनि दाग छ घाँटीमा, यहाँबाट घाँटीबाट पाइप हालेर मुटुसम्म डायलासिस गर्ने प्रोसेस हुन्छ सुरुमा, अनि त्यो प्रोसेस गरेँ।
हजुर।
त्यो गर्नुभन्दा पहिला मेरो एक्चुअल वेट चाहिँ 62 किलो थियो, अनि अहिले घटेर म 42 किलो छु।
अहिले तपाईँको तौल 42 केजी।
हजुर, 42 केजी छ अहिले।
हजुर
अनि अब तपाईँले देखिहाल्नु भएको छ, यो आज पनि भर्खर डायलासिस गरेर पट्टी खोलेको छैन।
हजुर
अघि पनि म आज एकदम गाह्रो भएर इमर्जेन्सी डायलासिस गरेर आएको हुँ होइन।
हजुर।
अब यो बिचमा चाहिँ धेरै चिजहरू समस्या छन् मेरा। अब त्यो समस्याको बारेमा भन्दाखेरि चाहिँ मैले चाइना, भारत, फिलिपिन्स र नेपालकै केही जडीबुटी, त्यसपछि आयुर्वेदिकहरू र अरू केही फुड सप्लिमेन्टहरू एकदम धेरै प्रयोग गरेँ। धेरै युट्युबहरू, त्यसपछि गुगलमा चाहिँ संसारमा किडनी पेसेन्टको अवस्था के छ, कुन कुन तरिकाले सन्चो भएका छन् छैनन् भन्ने कुरा पनि अध्ययन गरेँ।
हजुर
त्यही अध्ययन गर्ने सिलसिलामा कतिपय केही सक्सेस स्टोरीहरू देखेपछि उनीहरूलाई फलो गर्न खोजेँ र त्यो अनुसार चाहिँ औषधि सेवन गर्दा मेरो यो बिचमा सबै चिज गरेर 18 लाख रुपियाँ सकियो।
हजुर। सकियो।
18 लाख रुपियाँ सकियो। तर पनि मेरो हालत तपाईँहरूले देखिहाल्नुभयो, सन्चो भएन।
हजुर।
सन्चो नभएपछि अब अहिले म हप्तामा 2 चोटि डायलासिस गर्छु। कहिलेकाहीँ आज जस्तै इमर्जेन्सी पऱ्यो भने राति 1 बजे पनि उठेर जानुपर्छ। र एउटा सबभन्दा धेरै पीडा, सबभन्दा धेरै दुःखको कुरा यो रोगमा चाहिँ म अहिलेसम्म बिरामी भएदेखि अहिलेसम्म राति कहिले सुत्न पाएको छैन, कहिल्यै सुत्न सकिनँ राति। यसै गरी बस्ने बेडमा बसेर रात कटाउने हो। कहिलेकाहीँ आक्कल झुक्कल निन्द्रा लाग्यो भने दिउँसोतिर सुत्न मिल्छ होइन, नत्र राति सुत्दाखेरि चाहिँ मेन समस्या चाहिँ शरीरको सबै पानीहरू चाहिँ फोक्सोमा आउँछ। एकछिन मात्रै पल्टियो भने पनि सास बन्द भइहाल्छ, ब्लक हुन्छ, इमिडिएट जति बेला जहिले पनि मृत्यु हुनसक्छ। त्यसैले पल्टेर सुत्न सकिन्न, त्यो सबभन्दा ठुलो पीडा छ। अब धेरै लामो टाइम बोल्न पनि सकिन्न, तपाईँले देखिरहनु भएको छ सास बढ्छ। अनि अब यसको सबभन्दा ठुलो शत्रु पानी, पानी पिउनै हुन्न सकेसम्म पानी कति नपिउ भन्छ, अलिअलि औषधिसँग खाने तातो पानी हो। अनि औषधिसँग तातो पानी खाने अलिअलि गरेर त्यो तातो पानी चाहिँ डायलासिस गर्दाखेरि चाहिँ डायलासिस मेसिनले निकाल्छ। अब यसको मेन प्रब्लम चाहिँ युरिन पास हुँदैन। कुनै पनि डायलासिसमा बस्ने बिरामीको युरिन पास कति पनि हुँदैन, थोप्पो झर्दैन कुनै पनि केसमा होइन। त्यो चाहिँ सबै समस्या हो। अब त्यो भएर पिसाबको टक्सिनहरू सबै शरीरतिर जान्छ अनि त्यसले गर्दाखेरि चाहिँ सबैतिर असर हुन्छ। आँखा पनि एकदम कम देख्ने, अनि जिब्रोमा पनि स्वाद नहुने होइन, अनि कान पनि कहिलेकाहीँ नसुन्ने, अहिले तपाईँहरूसँग बसिरहेको गरेको कुरा पनि तुरुन्त बिर्सिने, त्यो खालको समस्याहरू छ।
हजुर हजुर
अब मैले यो बिचमा जे वृत्तान्तहरू भने त्यति गर्दाखेरि केही नलागेपछि अब धेरैलाई त थाहा छ, तर कतिपयलाई थाहा छैन। डायलासिस गरेर कहिले सन्चो हुने भनेर पनि साथीहरूले प्रश्न गर्छन्।
हजुर
डायलासिस चाहिँ सन्चो हुने प्रक्रिया होइन। यो ट्रान्सप्लान्ट नगरुन्जेल अथवा अद्भुत रूपमा किडनी सन्चो भयो नहुन्जेलसम्मका लागि चाहिँ बाँच्नका लागि गरिने एउटा प्रक्रिया हो, जसले रगत छान्छ। रगत छानेपछि चाहिँ शरीरमा भएको टक्सिनहरू सफा हुन्छ र त्यसरी चाहिँ बाँच्न सकिने एउटा आधार हो। अब यसको अन्तिम विकल्प भनेको ट्रान्सप्लान्ट हो। अब अहिले चाहिँ म ट्रान्सप्लान्टको प्रोसेसमा छु। ट्रान्सप्लान्टको प्रोसेसमा पनि के समस्या छ भने नेपाल सरकारले डायलासिस र ट्रान्सप्लान्टलाई फ्री गरेको छ होइन। तर अब समस्या कहाँनिर छ भने डायलासिस जस्ट एउटा मेसिन मात्रै फ्री हो, जुन मेसिनमा हामीलाई डायलासिसको लागि राखिन्छ त्यो मात्रै फ्री हो।
हजुर हजुर हजुर
त्योभन्दा अरू चिज जस्तो बिरामीले आरएफटी केएफटीहरू होइन चेकअप गर्नुपर्ने, त्यसपछि क्रिएटिनाइनहरू चेकअप गर्नुपर्ने, युरियाको अवस्था के छ चेकअप गर्नुपर्ने, होल बडी के कस्तो छ चेकअप गर्नुपर्ने कुरा चाहिँ पैसा तिरेरै गर्नुपर्छ। र अर्को कुरा चाहिँ एभ्री मन्थ ब्लड हाल्नै पर्छ शरीरमा 2 पोइन्ट जति।
हजुर हजुर
हाम्रो शरीरको यो प्रक्रियाले ब्लड बन्ने प्रक्रिया चाहिँ बन्द भइसकेको हुन्छ, ब्लड कति पनि बन्दैन शरीरमा, त्यसैले प्रत्येक महिना ब्लड हाल्नुपर्छ।
हजुर हजुर
त्यो ब्लड किन्न दौडधुप यताउति त्यो पनि खर्च छ होइन।
हजुर।
अब अहिले चाहिँ खासमा कस्तो धेरै नाजुक अवस्था भइदियो भने नि, म पहिला जे लाइफ जिइरहेको थिएँ, जे मेरो अवस्था थियो, सामाजिक दृष्टिकोणले, समाजको एउटा अगुवाका दृष्टिकोणले जसरी म कुद्दै थिएँ, जहाँ मेरा पाइलाहरूलाई चाहिँ मैले सोकेसमा राखेका धेरै सपनाहरूलाई उदाङ्गो पारेर कहाँ पुर्याउनु पर्ने ती धेरै कुराहरू दूरदराजमा गएर बसेर गर्थेँ भने अहिले मेरो आफ्नै अवस्था एकदम धेरै नाजुक छ।
आफू आफै अरूको सहयोग गरेर हिँडिराख्ने मान्छे होइन, रिपोर्टिङ
हो, अहिले अब यहाँ बसिरहेको ठाउँमा पनि म ससुरालीहरूको अनि मेरो आफ्नै दिदी हुनुहुन्छ, माइलो दिदी, उहाँहरूको सहारामा बस्छु होइन। त्यसरी चाहिँ खर्चहरू मेन्टेन गर्ने भइरहेछ। सबभन्दा धेरै खर्च हुने चाहिँ के हो भने हामीलाई चाहिँ एकदम अप एन्ड डाउन गर्दा ट्याक्सी खर्च एकदम धेरै हुने। अनि अघि नै मैले भने आरएफटी केएफटीहरू, युरिनहरू, क्रिएटिनाइनहरू चेक गर्दाखेरिको रिपोर्टमा प्रत्येक हप्ता चेक गर्नुपर्छ, त्यहाँ धेरै खर्च हुने होइन। अनि ब्लड पनि किन्न पर्ने, त्यहाँ पनि खर्च हुने होइन। यी यस्तै कुराहरूमा चाहिँ धेरै खर्चहरू भइरहेको छ। अब लास्टली अन्तिम विकल्पहरूका रूपमा ट्रान्सप्लान्टमा जाँदैछु। ट्रान्सप्लान्ट सरकारले निःशुल्क चाहिँ गरेको छ, 2.5 लाखदेखि 5 लाखसम्म सरकारले बेहोर्छ। तर 5 लाखभन्दा बढी कतिपय केसमा चाहिँ कस्तो हुँदो रहेछ भने कतिपय फङ्सनहरू नमिल्दा मेसिनले मिलाउनु पर्ने अथवा यहाँ चेकअप भइरहेको चिज भएन भने दिल्ली पठाउनु पर्ने, त्यस्तो केसमा चाहिँ बिरामी स्वयंले 1.5-2 लाख थप खर्च गर्नुपर्ने हुँदो रहेछ।
हजुर हजुर
मेरो केसमा के हुन्छ चेकअपमै छु थाहा छैन होइन।
हजुर
अनि त्यो प्रकारले खर्च हुन्छ। र सबभन्दा खर्च हुने चाहिँ अपरेसन सक्सेस भइसकेपछिको 6 महिना कसैसँग भेट्न पाइँदैन, एकदम एक्लै बस्नुपर्छ होइन।
हजुर
एक्लै बस्नुपर्ने, छुट्टै वासरुम हुनुपर्ने, छुट्टै कोठा हुनुपर्ने, केयरिङ गर्ने मान्छे पनि छुट्टै हुनुपर्ने, त्यो खालको सुविधा चाहिने एउटा समस्या छ। अनि 6 महिनासम्म चाहिँ महिनाको अब बिरामी हेरेर हुन्छ, कम्तीमा 25,000को औषधिदेखि 60,000सम्मको औषधि खानुपर्छ प्रत्येक महिना। त्यो खर्च हो सबभन्दा हुने चाहिँ। अब अहिले सुरुमा हुने भनेको डोनरको चेकअपमा धेरै खर्च हुँदो रहेछ, त्यो खर्च धान्न पनि गाह्रो भइरहेको छ होइन। अरू अब कतिपय भन्न नहुने झिना मसिना कुराहरू, खान बस्न उठ्न बस्न, व्यक्तिगत आवश्यकताका कुराहरूमा पनि खर्च एकदम व्यापक बढेको छ। त्यो हिसाबले समस्या छ।
हजुर। तपाईँले केही समय पहिला भन्नुभयो म रातभरि सुत्न पाउँदिनँ, सुत्यो भने सासै रोकिन्छ, त्यही भएर सबैभन्दा ठुलो समस्या चाहिँ सुत्न नपाउने राति पख भन्ने कुरा पनि गर्नुभयो। कति समय भयो तपाईँ राति नसुत्नु भएपछि?
होइन, म त यो रोग लागेर डायलासिसमा गइसकेपछि सुतेकै छैन, 1 वर्ष हुन लाग्यो।
कति महिना भयो करिब? 1 वर्ष भयो राति सुत्नु भएको छैन।
हजुर, राति मेरो रुटिनै चेन्ज भइसक्यो। अब राति कहिले पनि सुतेको छैन, दिउँसो चाहिँ प्रायः सुत्छु।
हजुर
तर मेरो फेरि आफ्नो ह्याबिट के भइदियो भने पहिला एकदम भनौँ न स्मुथली कुदेको बानी, दिउँसो चाहिँ सुत्ने बानी नै थिएन र अलिकति डिस्टर्ब भइरहेको त्यो समस्या चाहिँ छ मलाई होइन।
दिउँसो सुत्दा चाहिँ सुत्दा नि उठेरै सुत्नु पऱ्यो होइन, सोफामा बसेर चाहिँ दिउँसो सुत्नु।
होइन, दिउँसो त सुत्न मिल्छ, दिउँसो पल्टेर सुत्दा पनि समस्या हुँदैन।
हजुर
तर यो किन हो मलाई आफूलाई पनि थाहा छैन। राति चाहिँ पल्टेर सुत्यो भने तुरुन्त पानी सबै फोक्सोमा आएर जम्छ, दिउँसो चाहिँ त्यस्तो हुँदैन।
डक्टरले केही भन्नुभएको छैन यसबारेमा, किन राति सुत्न समस्या भयो भन्ने बारेमा पनि सोध्नुभयो होला नि त।
त्यो त यो जनरल रूपमा कस्तो छ भने किडनी पेसेन्टहरूको लागि चाहिँ पिसाब नआउने, फोक्सोमा पानी जम्ने, खुट्टाहरू स्वेलिङ हुने, यो सबैको केसमा हो। डक्टरले त यो नर्मल रूपमा सबैको हुन्छ भन्नुहुन्छ होइन। अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ मेरो खुट्टाहरू सबै स्वेलिङ छ, यत्तिको बस्दा नि यस्तो सबै स्वेलिङ छ मेरो खुट्टाहरू होइन, जिउहरू पनि स्वेलिङ छ।
ए अँ त है, यतापट्टि पनि यहाँ पनि स्वेलिङ भएको रहेछ नि त, हुनुभएको रहेछ हेर्नु त खुट्टा। तपाईँ त 62 केजीबाट 42 भनेपछि 20 केजी घट्नुभयो।
हजुर, अहिले पनि समस्या छ। अब जनरल एकदम भनौँ न झट्टै हेर्ने मान्छेलाई प्रारूप जस्तो देख्छ, त्यो आन्तरिक स्ट्रक्चर रहेन, छैन, त्यो समस्याहरू छ।
हजुर। ध्रुवजीले सुरुमै भन्नुभयो अब बाँच्ने प्रक्रिया चाहिँ गरिरहेको छ, जुन हरेक महिनामा चाहिँ तपाईँले रगत राख्ने गर्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा भयो। अब पुरै तपाईँले जुन भन्नुभयो तपाईँको अन्तिम विकल्प, अन्तिम उपाय भन्छ नि, जुन तपाईँले पुरै एउटा उ गर्न खोजिरहनु, त्यो जम्मा खर्च चाहिँ कति लाग्ने छ त्यो पुरै ट्रान्सप्लान्टको लागि चाहिँ?
ट्रान्सप्लान्टको लागि मैले अघि पनि केही कुराहरू भने, ट्रान्सप्लान्ट गर्नका लागि सरकारले 4 देखि 5 लाखसम्म हजुर,
हजुर, सरकारको कुरा छोडिदिएर जम्मा खर्च चाहिँ कति लाग्ने रहेछ तपाईँले बुझ्नुभयो होला नि?
मैले आफूले अनुमान गरेको कम्तीमा मलाई 20 देखि 22 लाखसम्म खर्च हुन्छ होला त्यो पिरियडमा जस्तो मलाई लाग्छ।
हजुर
जस्तो मेरो मात्रै सवाल रहेन कि मलाई किडनी दिने जो मान्छे छ नि उसको लागि खर्च गर्नुपर्छ होइन, चेकअप गर्नुपर्छ।
हजुर हजुर
अब मलाई त अझ सजिलो के भएको छ भने मेरो दिदी डोनर हुनुहुन्छ, अनि दिदीले मलाई दिएपछि मलाई समस्या छैन।
हजुर
कतिपय भन्न नमिल्ने कुरा बाहिर कानुनी रूपमा किनबेच गर्न नेपाल सरकारले प्रतिबन्धता लगाएको छ, हामीले ती त्यस्ता कुराहरू पनि पार गर्नुपर्ने, आन्तरिक सम्झौताहरू हुने ती धेरै पीडाहरू छन् नि।
हजुर हजुर
त्यसैले अब खर्च चाहिँ एकदम धेरै छ। मेन अहिले चाहिँ एकदम मुख्य रूपमा खर्च हुने भनेको अहिले म प्रोसेसमा छु, किडनी फङ्सन चेकअपको प्रोसेसमा छु, यसमा हो सबभन्दा खर्च हुने, त्यो आफैले बेहोर्नुपर्छ हामीले।
हजुर
अनि त्यस पछाडि गएर ट्रान्सप्लान्ट गर्ने बेलामा चाहिँ अपरेसन थिएटर खर्च चाहिँ सरकारले बेहोरिदिन्छ, तर औषधि कुनै पनि सरकारले बेहोर्दैन, हामीले आफै किन्नुपर्छ। त्यो चाहिँ 6 महिनासम्म खानुपर्ने औषधिहरू हुन्छ। 6 महिना लाइफ टाइम खाने औषधि त ट्रान्सप्लान्ट गरेको केसमा चाहिँ जिन्दगीभर बाँचुन्जेल औषधि खानुपर्छ, तर 6 महिना चाहिँ एकदम हाई लेभलको औषधि खानुपर्छ महँगो होइन।
हजुर।
त्यसैले त्यो कुरालाई चाहिँ जोड दिएको मैले।
22 देखि 25 लाख खर्च भयो भने चाहिँ राम्रोसँग ट्रान्सप्लान्ट हुन्छ।
हजुर हजुर, ट्रान्सप्लान्ट हुन्छ। अब यहाँनिर एउटा कम्प्लिकेसन के पनि छ भने जिन्दगी पहिला जस्तो नर्मल त हुँदैन होइन, तर अब भनौँ न
हजुर। तर अहिले हामी
बाँचिन्छ।
टालेर बाँच्ने, तर केही गर्न सकिन्छ।
जुन फेजमा, हजुर, अहिले तपाईँ जुन फेजमा हुनुहुन्छ त्योभन्दा त नर्मल होला नि त होइन, अवश्य पनि।
निकै नर्मल, निकै नर्मल, सबै अरू आम मान्छे जस्तै कुद्न सक्ने, हिँड्न सक्ने, गाडी चलाउने, एक्सर्साइज गर्न सक्ने।
हजुर हजुर
नेपालमै एकजना करातेको गुरु हुनुहुन्छ, 22 वर्ष उहाँको ट्रान्सप्लान्टको भयो होइन।
हजुर हजुर हजुर
सबै चिज गर्न सकिन्छ। अब हेल्थ केयर गर्नै पर्छ। सामान्य मान्छे जस्तो तपाईँहरूले खाने जस्तो खाने, तपाईँहरूले बस्ने जस्तो बस्ने, तपाईँहरूले कुद्ने जस्तो कुद्ने नहुन सक्छ।
हजुर। केही बार्नुपर्ने कुराहरू केही आफ्नो ठाउँमा त होला नै होइन।
छ धेरै धेरै अत्याधिक मात्रामा।
अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि दुईवटा तिनवटा गरिसक्नु भएको छ, उहाँ पनि खानुभएको छ, डुल्नु भएको छ, हिँड्नु भएको छ, त्यो त हामी सबैले देखेकै कुरा हो होइन।
त्यही त, बुढेसकालमा मृगौला चेन्ज भयो।
अब फेरि कसैलाई मिल्ने कसैलाई नमिल्ने पनि नहोला नियम कानुन अनुसार, होइन र?
हजुर हजुर। अब हेल्थ स्ट्रक्चर कस्तो छ भन्नेमा पनि भर पर्छ।
हजुर
अब कस्तो हुन्छ भने मैले त यो विषयमा त एकदम धेरै अध्ययन गरिसकेँ होइन।
हजुर हजुर हजुर
अब ट्रान्सप्लान्ट गर्दा गर्दै डेथ पनि हुनसक्छ। ट्रान्सप्लान्ट गरेको 2-3 मिनट 2-3 दिनमा पनि मृत्यु हुनसक्छ।
हजुर
ट्रान्सप्लान्ट गरेको मान्छे आम मान्छेभन्दा धेरै लामो आयु पनि बाँच्न सक्छ।
हजुर
त्यो चाहिँ उसको शरीरको स्ट्रक्चर कस्तो छ होइन, उसले कस्तो खालको क्षमता छ शरीरसँग, प्रतिरोधात्मक क्षमताहरू, यी सबै कुराहरू भर पर्छ।
हजुर। इच्छा शक्तिले पनि। हजुर हजुर
कतिपय चिकित्सकीय भाषाका कुराहरू हामीलाई थाहा हुँदैनन् होइन, त्यसैले त्यो खालको कम्प्लिकेसनहरू पनि छन्, नभएको होइन।
हजुर हजुर। हस्, अब मोटामोटी कुरा बुझियो, दर्शकहरूले पनि सुन्नुभयो। एउटा पत्रकार जो चाहिँ दिनरात नभनी दुर्गम ठाउँमा बसेर अहोरात्र रूपमा चाहिँ दर्शकहरूलाई चाहिँ समाचार सम्प्रेषण गर्ने क्रममा समाचार सम्प्रेषण गरिरहँदा चाहिँ यसरी बिरामी भएर यो अवस्थामा यो ठाउँमा अहिले बस्नुभएको छ। 62 केजी वेट थियो, 42 केजी 40 केजी पुगेँ उहाँले केही समय पहिला भनिसक्नुभयो, 20 केजी उहाँको तौल घटिसकेको छ। र ज्वाला म्याम पनि आउनुभएको छ। अब अन्तिममा जाउँ हामी, कुरा लगभग टुङ्गाउँ होइन ज्वाला म्याम, अन्तिममा केही भनिदिनुहोस्, तपाईँको कुराहरू राखिदिनुहोस्।
अब सर्वप्रथम त हाम्रो ध्रुवजीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र उहाँ चाँडै फेरि हट्टाकट्टा भएर यो पत्रकारिता जगतमा फर्किएर समाजमा भएका समस्याहरूदेखि लिएर नागरिकका हरेक सुख दुःखमा साथ दिन काबिल बन्नुहोस् भन्ने हामी सबैजनाको त्यो चाहना पनि छ। र यसै अनुसार म के भन्न चाहन्छु भने जति पनि हामीलाई अहिले हेरेर बसिरहनु भएको छ, संसारभरि छरिएर रहनुभएका मनका धनीले यस्तो युवा जो देशको लागि केही गर्छु भनिरहेछ, उहाँको एउटा बाँच्ने चाहना छ, त्यो चाहनामा हामी एउटा इट्टा थपिदिउँ र आफ्नो तर्फबाट सकेको सहयोग गरौँ। मैले पनि सुनिता दिजु, म अनि एम श्रेष्ठ सरको तर्फबाट हामीले 10,000 रुपियाँ व्यक्तिगत भनेका छौँ, त्यो पनि उहाँलाई चाँडै म दिनेछु। र यो सहयोग चाहिँ अहिले हामीसँग अहिले यहाँनिर 80,300 रुपियाँ छ। यो चाहिँ हाम्रो विदेशमा रहनुहुने दाजुभाइहरूले पठाउनु भएको र यसको नेतृत्व चाहिँ हाम्रो बलराम राई सरले गर्नुभएको छ। र बलराम राई सरले चाहिँ मलाई यो 80,300 चाहिँ हाम्रो यो होनहार युवा पत्रकार ध्रुव विशीजीलाई तपाईँकै हातले लगेर दिनुहोस् भन्नुभएकोले आज म यहाँ प्रत्यक्ष उपस्थित भएको छु। र यो सहयोगमा चाहिँ उहाँहरूको धेरै प्रार्थना पनि छ, आशीर्वाद पनि छ र यो आशीर्वादले ध्रुवजीको स्वास्थ्यमा चाहिँ चाँडै सुधार पनि आउनेछ र उहाँको किडनी ट्रान्सप्लान्ट सफल पनि होस् भन्ने पनि म चाहना राख्दै फेरि पनि सबैजनालाई उहाँको जीवनको निम्ति सहयोग गरिदिनुहोस्। उहाँको बाँच्ने इच्छा छ, धेरै रहरहरू छन्, धेरै सपनाहरू छन्, जिन्दगीमा धेरै चिज गर्नुपर्ने छ, संसार अझै धेरै हेर्न बाँकी नै छ, बुवा आमा छन्, घर परिवार छ, सबैको लागि पनि उहाँलाई हामीले बचाउनुपर्छ जसरी पनि भन्ने नै हो। यही हो मेरो चाहना। र यो 80,300 चाहिँ हाम्रो बलराम राई सर र उहाँको साथीहरूको संयुक्त प्रयासबाट आएको पैसा हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा माध्यम मात्रै बनेर यहाँ आएको हो। यो पठाउने आफ्नो पसिनाको कमाइ पठाएर उहाँको स्वास्थ्यको निमित्त यसरी सेवा गरिदिनु हुने सबैजनालाई फेरि पनि धन्यवाद। विशेष गरी बलराम दाई, तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, ह्यान्डओभर गरिदिनुहोस्। र अन्तिममा चाहिँ ध्रुवजीसँग अन्तिममा केही कुरा गर्न चाहेँ। तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
म विवाहित हो। मेरो 4 वर्षको छोरी छ एउटा।
हजुर।
मेरो श्रीमतीले पनि पत्रकारिता नै गर्नुहुन्छ।
हजुर।
9 वर्ष भयो विवाह भएको।
हजुर,
हजुर।
9 वर्ष भयो। नेपाली रियाक्सन हेरेर बस्ने दर्शकहरूले अन्तिममा केही भन्न चाहनुहुन्छ? केही मैले सोध्न छुट्याएका कुराहरू, तपाईँका मनमा गुम्सिएका कुराहरू केही छन् भने अन्तिममा राखिदिनुहोस्।
हजुर। मेरो अन्त्यमा आग्रह चाहिँ के हो भने, मैले यो अगाडि पनि केही साथीहरूसँग भेट हुँदा कतिपय मिडियाहरूमा पनि भनेको छु होइन, मैले कैयौँ धेरै पुछ्न पर्ने आँसुहरू अहिले पनि बगिरहेका छन् दुर्गमतिर। मैले लेख्न पर्ने कथाहरू अहिले पनि अधुरा भएर बसिरहेका छन्। मैले रिपोर्टिङ गरेर राखेका मेरा कैयौँ दर्जनौँ इस्युजहरू त्यो डायरीमा थन्किएर बसेका छन् होइन। त्यसलाई रूप धारण गर्नका लागि, त्यसलाई डिस्पोज गर्नका लागि, त्यसलाई सिंहदरबार पुर्याउनका लागि, त्यसलाई प्रधानमन्त्री मन्त्रीहरूसम्म पुर्याउनका लागि र राज्यका निकायमा बसेर जनताका लागि काम गर्ने मान्छेहरूको दिमागसम्म पुर्याउनका लागि पनि म बाँच्न जरुरी छ भन्ने मलाई आफूलाई लागेको छ। अब अर्को कुरा चाहिँ मलाई के हो भने, मैले अघि पनि भने, अब धेरै कुरा गर्दा कैयौँ पीडाहरू पोखिएर आउँछन्, कैयौँ वेदनाहरू छछल्किएर आउँछन् होइन। अहिले पनि डायलासिसमा बसिरहँदाखेरि हरेक पटक आँसु नझरेको कुनै पनि डायलासिस हुँदैन, त्यति धेरै पीडा हुन्छ। मैले अघि पनि भने, हरेक रात जब सुतिन्न, कल्पना गर्न सन्नाटा छाएको हुन्छ, संसार सुतेको हुन्छ, संसारका सब मान्छे सुतेका हुन्छन्, म त्यो रात बिउजेर के कल्पना गर्नु होला, मेरा मनमा कति इस्युजहरू खेल्छन् होला, आँसुहरू कति बग्छन् होला होइन। सबै ठाउँ सबै बेला सधैँ आँसु बग्न सम्भव हुँदैन र रोइहाल्न पनि त्यति उपयुक्त हुँदैन। त्यसैले हरेक पीडाहरू छन् र मैले अघि पनि भने, मैले धेरै विषयहरू नयाँ कोट्याउन बाँकी होलान्, तर अहिलेसम्म 16 वर्षको पत्रकारिता गराएको मेरो इतिहासमा मैले इन्भेस्टिगेसन गरेर राखेका धेरै तथ्यहरू छन्, जो तथ्यहरू म रहिनँ भने रहनेवाला छैनन्, बाहिर आउँदैनन्। धेरै मान्छेका करतुतहरू, धेरै मान्छेले गरेका गलतहरू, समाजका धेरै पीडाहरू ती त्यत्तिकै रहनेछन्। अहिले पनि मैले लेखेका थुप्रो सुदूरपश्चिममा छाउपडीको समस्या छ, कैयौँ इस्युहरू फ्रन्ट लाइनमा लेखेको छु होइन।
हजुर।
त्यसै गरी बालविवाहका लागि त मैले निरन्तर 3 वर्ष अभियानै चलाएँ जिल्लामा, ठुलो इस्युजहरू उठायौँ होइन। त्यसै गरी दुर्गमका अरू धेरै समस्याहरू छन्, पछाडि परेका मान्छेका कुराहरू, गरिबका कुराहरू, दूरदराजमा पारदर्शिताको समस्या छ, दूरदराजमा अहिले पनि कतिपय कुराहरूमा हालिमुहाली छ, गरिबका नाममा जाने धेरै पैसा हिनामिना हुन्छ। ती त्यस्ता कुराहरूलाई चाहिँ बागडोर बनेर सम्हाल्नका लागि र नेतृत्व तहमा पुर्याउनका लागि पनि म बाँच्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले केही मिडियाहरूमा पहिला पनि भने, यही बिचमा मलाई सम्झना छ, थुप्रै वरिष्ठ साथीहरूले पत्रकारहरूले नै ज्यान गुमाए, कतिको खोलाले बगेर ज्यान गयो, कोरोनाले कैयौँको मृत्यु भयो हैन, अनेक कारणले धेरैले ज्यान गुमाए। त्यही मध्येको म एकजना मान्छेको मृत्यु हुँदाखेरि पनि धेरै फरक त पर्दैन। तर मलाई लागेको के हो भने मेरो परिवारको लागि, मेरो घरको लागि मात्रै भन्दा पनि यो समाजका लागि मैले गरिरहेका कामहरू जे अधुरा छन् त्यो पुरा नगरेरै मैले बिदा लिएँ भने, मैले त्यो कामहरू पुरा गर्न सकिनँ भने वास्तवमा धेरै क्षति हुनेछ। त्यसैका लागि पनि म बाँच्नुपर्छ। सबै साथीहरूलाई अब यो बेलामा चाहिँ तपाईँहरूले कतिपयले सहयोग गर्नुभएको छ होइन, फेरि पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ र मलाई सहज हुनेछ। र त्यो सहजतापछि म जब एनर्जेटिक भएर नयाँ लाइफ लिएर आउँछु त्यसपछि धेरै त गर्न केही नसकुला, तर समाजका लागि मैले गर्नुपर्ने काम अधुरा जे छन्, इन्भेस्टिगेसन गर्नुपर्ने जे जे इस्युजहरू छन्, मैले उधिनेर राखेका मेरा डायरीमा लेखेका रिपोर्टिङका जे तथ्यहरू छन् त्यसलाई डिस्पोज गर्नेछु र समाजका लागि समृद्धितर्फ लैजानका लागि म फेरि पनि समाजमै रहनेछु भनेर भन्न चाहन्छु।
हस् धुर्बजी, ज्वाला म्याम, तपाईँहरूले समय दिनुभयो, केही भलाकुसारी पनि गरियो। तपाईँसँग व्यक्तिगत रूपमा धुर्बजीसँग भेटेर आज मलाई खुसी पनि लागेको छ, दुःख पनि लागेको छ है। अब यो कसरी भन्नु म भन्न सक्दिनँ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। श्री पशुपतिनाथले सबैको रक्षा गरून्। विशेष गरी तपाईँलाई अझै सहन सक्ने, अझै सहनशील हुन त तपाईँ आफैमा निडर, आफैमा सहनशील हुनुहुन्छ, तपाईँलाई हामीले भनिराख्नु पर्दैन, किनकि विगत 16 वर्षदेखि तपाईँ पत्रकारिता गरेर आउनुभएको मान्छे हुनुहुन्छ है। हस्, thank you, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।